गुड मर्निङ, नमस्कार साथीहरू। खाना पाक्यो आजको मेरो खाना। श्रीमती माइततिर गइन्, आमा बाउ भोलि पहाड जानुहुने अरे घर। लेटाङ, धरान, धनकुटा हुँदै भोजपुर हुँदै दोर्पा ढुङ्गे जानुहुने अरे। अनि उतै भेट्न गइन् आमा। आमा अलिक बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, त्यसैले उतातिर लागिन्। खाना बसाइदिइराखेर बस पार्कमा छोडिदिएको छु, बस चढिन् होला यतिखेर। र आज अब धेरै तरकारीहरू दालहरू हुँदैन मेरो। यी यहाँ छ भैँसीको मासु। आज चाहिँ म आफैले पकाउने हो। मसलाको रूपमा यहाँ छ दही। आज दही प्रयोग गरेर पकाउने छु साथीहरू। अनि मसला चाहिँ यस्तो छ यी है। यो कुनै मसला म पिन्दिनँ, यसलाई मसिनो काट्छु अनि यत्तिकै लगाउँछु है साथीहरू। ल, आज मेरो खाना चाहिँ राँगाको मासु या भैँसीको मासु र भात हुनेछ साथीहरू है त। अब म पकाउन सुरु गर्नेछु। सुरुमा तोरीको तेल लगाउँछु। यहाँ खोज्छु म तोरीको तेल है, अनि त्यस पछाडि अन्य। ल, मैले ग्यास अन गरेर कराई बसालिसकेको छु। यहाँ लाउँदैछु तोरीको तेल। तोरीको तेल साथीहरू है। तोरीको तेल लगाएँ। अब तेजपत्ता टिपेर ल्याउँछु, प्याज फुराउँछु। हाम्रो तेजपत्ता चाहिँ यहाँ छ साथीहरू। आज श्रीमती माइती गएको, आफै भान्से छु। यी मसलाको रुख यहीँ छ। ए तेजपत्ता दुईटा लिएँ। अब पकाउन सुरुवात गर्नेछु साथीहरू। तरहरामा बहिनी आएकी छिन्, कान्छी साली, अनि त्यहाँ भेला भएर दिदीबहिनी भेला भएर जाने अरे लेटाङ चाहिँ। ल साथीहरू, तेल खारियो, मैले तेजपत्ता हालेँ अनि प्याज पनि हालिदिन्छु साथीहरू। ल, यो मैले ल्वाङ सुकमेल पनि लगाउने भएँ है साथीहरू। यी ल्वाङ सुकमेल, यो अदुवा, अनि यो टमाटर, गोलभेडा। यो लसुन, ल यो खोर्सानी, आजको मेरो मसला यस्तै छ है साथीहरू। ल मैले मासु पनि लगाइदिएँ, मासु लगाएँ। अब यो बेसार लगाउँदैछु साथीहरू है, बेसार लगाइदिएँ। अब एकछिन चाहिँ म यसलाई राम्ररी चलाउँछु। ल यसलाई म अब छोपिदिन्छु, एकछिन पाक्छ अनि अन्य मसला लगाउँछु। ल साथीहरू, अब चाहिँ म यसलाई अलिकति दही लगाएर चलाउँछु। ल दही लगाएँ, अब यसलाई म चलाउँछु। अलिकति चौलानी पानी हालेर यसलाई छोपिदिन्छु एकछिन। ल साथीहरू, अब चाहिँ मेरो आजको तरकारी पाक्यो होला तिउन। ल पाक्यो साथीहरू है। अब चाहिँ म खाना खान्छु। हेलो अनि नमस्ते साथीहरू, आज फेरि म एक्लै छु है, आज एक्लै छु। अनि श्रीमतीले खानापिना खाना टेकाइदिइराखेर गइन्, अनि यो चाहिँ मैले किनेर ल्याएर पकाएको आज है साथीहरू। हामी आराम कुशलै छौँ। श्रीमती आज फेरि माइती गइन्, किनभने आमा बिरामी हुनुहुन्छ लेटाङतिर, अनि भोलि पहाड लाने अरे दोर्पा ढुङ्गे।
लेटाङ, धरान, धनकुटा, भोजपुर हुँदै दिक्तेल दोर्पाढुङ्गे पुर्याउने अरे। उहाँ लगेर धामी सामी बसाउने आफ्नो पितृहरूको यसो के के पितृ पनि अलि बिग्रेको छ अरे। कति समयदेखि त तपाईँको मोछामा पनि गर्नु भएको छैन अरे। अनि त्यसो गर्नको निम्ति जाने अनि भेटी राखेर आउँछु भनेर भनिन्। भेटी राखेर आउँछु भनिन्। अनि म घरमा आज यसो रुङ्दै तल पानी सानी पटाउनु छ, मोटर खोलिरहेको छु अघि बिहानै गएर। अब गएर चारो पनि लगाउँछु माछालाई, अनि पानीको पनि अलिक व्यवस्थापन मिलाइराखेर आउँछु। र यहाँ गाई बाख्राको रेखदेख पनि गर्नु छ आज मैले घरमा बसेर। सुँगुर चाहिँ तिनवटामा दुईवटा बेचिसकिहाल्यो, अब एउटा मात्रै छ, एउटालाई अलिअलि चारो दिइहाल्छु म। यस्तै छ साथीहरू है। हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने आशा राख्दछौँ। अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङसँग हामी सबैको कल्याण होस्, भलो होस् भनिकन के गर्ने प्रार्थना गर्दछौँ। तपाईँहरू देश विदेशदेखि हामीलाई टाढा टाढादेखि पनि हेर्दै हुनुहुन्छ भन्ने कुराहरू हामी जानकार छौँ। तपाईँहरूको साथ सहयोग सधैँ रहिरहनेछ भन्ने आशा पनि गरेका छौँ। अनि तपाईँहरू पनि सुस्वास्थ्य रहनुहोला। स्वस्थ रहनको निम्ति धेरै कुरामा ख्याल गर्नु पर्दो रहेछ साथीहरू। कहिले खाँदा पनि स्वास्थ्य बिग्रिँदो रहेछ, अलि बढी खाँदा, कहिले नखाँदा पनि स्वास्थ्य बिग्रिँदो रहेछ साथीहरू। यो ग्यास्ट्रिक अल्सर भन्ने त्यसैबाट जन्मिँदो रहेछ साथीहरू। त्यसैले सधैँ खाउँ, ठिक्क खाउँ है। अब हामी पनि सधैँ भन्छौँ, तर हामी पनि काहीँ काहीँ चुक्छौँ। यो चुकेको ठाउँहरूमा हामी माफी चाहन्छौँ साथीहरू है। भन्दै आज म खाना खाएर तलतिर झर्छु। खाना खाने आज्ञा अनुमति चाहेँ है त साथीहरू है। ल मैले खाना खाएँ। आज जिरे खोर्सानी चाहिँ च्यारप च्यारप खाउँ भन्ने सुर छ, हेरौँ। यहाँ राख्नु पर्यो। मेरो मसला देखिहाल्नु होला अघि पकाउने बेलामा सिँगा सिँगै डल्ला डल्लै छ साथीहरू। ल खाएँ है त।
ल साथीहरू, खानापिना मैले खाइसकेँ। आजको खानपिन अत्यन्तै छोटो सटिक है साथीहरू। दिलमा चैन छैन हजुर, आँखामा छ आँसु बरर भने जस्तै नखाउँ नहुने, नखाइकन नहुने, खाउँ सिटरित्तै, तर पनि अब पेटमा भोक लाग्छ, दिमागमा त्यसै यो मन अतालिन्छ। उता सासु आमा बिरामी हुनुहुन्छ, श्रीमती उता बाटो लागेकी छिन्, घरको रथन बथनको कामहरू पनि थियो। मलाई पनि कता कता जानु चाहिँ मन थियो, तर आफ्नो बाध्यताले म अल्झिएको छु साथीहरू। त्यस्तै छ, सबै कुरा सबैलाई सुनाएर पनि साध्य नहुने नै रहेछ। त्यसैले म यता घरमा अल्झिएको छु। केही केही कामहरू गर्नुपर्नेछ र अरूलाई गराउनु पनि पर्नेछ, काम लगाइ पनि रहेको छु साथीहरू है। अब अघि नै पनि भने मैले तल पानीको व्यवस्थापन मिलाउनु पर्नेछ। अब हाम्रो पहिलो चरणको धान रोपाई 16-17तिर एउटा गरा चाहिँ रोप्नुपर्छ होला भन्ने मलाई लागेको छ, किनभने त्यहाँ चाहिँ छिट्टै पानी भरेर माछा छोडिदिनु पर्नेछ साथीहरू। माछा छोडिदिनु भनेको चाहिँ तपाईँको मैले आलीमा पाइप राखेको छु, त्यो पाइप खोलिदिएपछि माछा वारबेर गर्छ। त्यो हेर्न र त्यो गर्न म आतुर छु साथीहरू। म तपाईँहरूलाई मेरो भिडियो मार्फत देखाउने पनि छु। मैले कुरा त सुनाएँ तपाईँहरूलाई, म देखाउने पनि छु है। भन्दै आजको खानपिन मैले श्रीमतीले बसाइदिइराखेको भात अनि मैले लिएर आएको भैँसीको मासु, राँगाको मासु जेसुकैको होस्, मैले पकाइवरी छाइछुइ के कस्तो मसलाहरू हालेँ, कसरी पकाएँ भन्ने कुरा तपाईँहरूलाई अगाडि नै भिडियोमा लगाइदिनेछु है। त्यो मैले पाकेर खाइसकेँ साथीहरू। भन्दै आजको खानपिनको बसाइको बिट मैले यहीँ मार्न चाहेँ। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ साथीहरू, बडो स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्ने आग्रह गर्दै मैले आज मेरो भिडियो यहीँ अन्त्य गर्दछु। र साथै तपाईँहरूले मेरो भिडियोलाई सुरुदेखि हेरेर अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरू दर्शक श्रोताहरूलाई मुरी मुरी धन्यवाद भन्दै म बिदा भएँ। नमस्कार, बाई बाई। फेरि फेरि भेटौँला आउने भिडियोमा है। अब भोलि नै आमालाई मासतिर लाने भइसकेपछि श्रीमती पनि भर्सक भोलि बेलैमा आइपुग्छिन् होला भन्ने आशा राखेको छु साथीहरू है।